विशेष गरेर त अहिले यो 31 गते 19 देखि 23 गतेसम्म चाहिँ आइपियुको चाहिँ अन्तर्राष्ट्रिय मञ्च र अन्तर्राष्ट्रिय पार्लियामेन्ट्रीहरूको त्यो मञ्चमा सहभागी हुन हामी नेपालको तर्फबाट मेरो नेतृत्वमा जाँदैछौँ। त्यसकै बारेमा मैले अलिकति ब्रिफिङ गर्नु थियो र थोरै चाहिँ अब सरसल्लाह लिनु पनि थियो। त्यसले गर्दा मुख्यतः त्यो विषय थियो। त्यसको अलावा अरू अब राष्ट्रिय सभालाई कसरी गतिशीलता दिने, कसरी त्यसलाई अगाडि बढाउने, बस्ने हल छैन सभा बस्दाखेरि त्यो हलको बारेमा, अरू चाहिँ राष्ट्रिय सभामा चाहिँ केही विधेयकहरू यसै बाँकी रहेका छन्, ती विधेयकहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा, अनि र अर्को मुख्य गरेर माघमा चाहिँ जो एक तिहाई चाहिँ सांसदहरूको चाहिँ अवधि सकिँदैछ, त्यो फागुनको 20 गते सकिँदैछ। हामीले 35 दिन अगाडि निर्वाचन गरिसक्नुपर्छ र त्यो निर्वाचनको बारेमा विशेष गरेर यिनै विषयमा चाहिँ मैले अलिकति चाहिँ रिपोर्टिङ ब्रिफिङ गर्नुपर्ने थियो र त्यसको बारेमा थोरै सरसल्लाह गरेँ। र अरू समसामयिक अब देशको राजनीतिको बारेमा त अब ठिकै छ, चलिरहेको छ, त्यसलाई चाहिँ सबै मिलेर अगाडि बढाउँ भन्ने सम्मानज्यूको चाहिँ स्पष्ट धारणा थियो, त्यो अनुसार ठिक छ।